यो समितिको सभापति लिने भनेर हामीले कसैले दिने कसैले लिने भन्ने कुरा होइन, यो सबैले आफूले चाहिँ कमाउनु पर्ने कुरा पनि हो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रचनात्मक प्रतिपक्षको भूमिका खेलिरहँदाखेरि हामीले चाहिँ भागबन्डाको राजनीति नगरेकै हो। यो भागबन्डाको आधारमा सबैको छनौट भएको हो, चयन भएको हो भन्न चाहन्छु मैले।
भागमा परेको तपाईँहरूलाई चाहिएन?
होइन, भागमा यस्तो हो, भागमा पर्नेको कुरा होइन कि यो त भागमा हामी भागबन्डामा भाग नलिएकै हो। र हामीले आफ्नो एउटा उम्मेदवार उठाउँदाखेरि चाहिँ तपाईँले चाहिँ हामीलाई 3 जना चाहिने भयो नि त, एउटा उम्मेदवार, एउटा समर्थक, एउटा प्रस्तावक चाहिनेमा जुनमा हाम्रो 3 जना सङ्ख्या पुगेन।
त्यसको सङ्ख्या पुगेन,
हामी समितिमा जुनमा 3 जना थियो त्यसमा हामीले उठाउन लागेका थियौँ, तर फेरि पछि चाहिँ हामीले केही परिस्थितिवश त्यो हामीले चाहिँ त्यसलाई फेरि हामीले विथड्रल गरेको हो नि त।
प्रस्तावक र समर्थक चाहियो।
हामीले चाहिँ चुनावमा भाग नलिएको चाहिँ होइन नि त।
तर हेर्नुहोस् न, यो चाहिँ वर्ल्डको संसदीय अभ्यासमा लेखा समिति प्रमुख प्रतिपक्षलाई दिने भन्ने त्यो पनि सरकारको हातमा हुन्छ है, होइन? अनि चाहिँ अरू चाहिँ सबै सत्ता पक्षले लिने भन्ने चाहिँ त्यो जुन ट्रेन्ड छ, यो पटक चाहिँ सबै मिलेर चाहिँ समिति बाँडफाँड गर्ने भनेर सरकारले भनिरहँदा पनि तपाईँहरू त अब यो चुक्नु भयो नि त यो कुरामा त, होइन?
अब त्यो बाँड्न राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि बाँडेको ठाउँमा गएर हात थाप्न जाने हाम्रो नियत छैन, हाम्रो त्यस्तो फितरत पनि छैन।
एमाले 3वटा समिति लियो,
हामी त्यस्तो राजनीति गर्न अभ्यास गर्न पनि चाहँदैनौँ। हामीले त आफ्नो अधिकारले जनप्रतिनिधिको हिसाबले जे हाम्रो चाहिँ हुनुपर्छ, सदन जस्तो हुनुपर्छ, जसरी समितिहरू बन्नुपर्छ, त्यही विधिको शासन, एउटा चाहिँ प्रक्रियाको शासन हुनुपर्छ भन्ने भनाइ हो नि त। त्यो कसैले दिएर हामी हात थाप्न जाने पनि होइन नि त।
तर लिने कुरा त गजबको कुरा हो नि। जस्तो हेर्नुहोस् न, मैले तपाईँलाई उदाहरण दिएर भन्छु, यो त रचनात्मक प्रतिपक्षको लागि, सशक्त प्रतिपक्षको लागि समिति आफ्नो हातमा हुनु भनेको त सरकारलाई लगाम लगाउन सकिने स्थिति हुन्थ्यो। त्यो कुरामा त चुक्नु भयो नि तपाईँहरू।
तपाईँले यसो हेर्नु न, तपाईँले हेर्नु, जुन प्रमुख प्रतिपक्ष भनेको चाहिँ नेकपा एमाले हो र नेकपा एमाले त सत्तापक्षसँग मिलेर उहाँहरूले त नत्र भने प्रतिपक्षले एउटा सार्वजनिक लेखा समिति मात्रै लिने अहिलेसम्मको परम्पराको कुरा गर्नुहुन्छ भने त्यो थियो, त्यो होइन, त्यो चाहिँ नदिएको एकदम सही कुरा।
त्यो पनि 74मा चाहिँ नेकपाले नदिएको, काङ्ग्रेसलाई त्यति बेला प्रतिपक्षलाई
त्यो चाहिँ अहिले उहाँहरूले नै उहाँहरू सत्तापक्ष र प्रतिपक्ष, मुख्य प्रतिपक्ष एकै ठाउँमा मिलेको अवस्था हो नि त। हामी मुख्य प्रतिपक्ष थियौँ भने हाम्रो पनि त्यो हिसाबको सङ्ख्या थियो भने हामीले अर्को कुरा गर्न मिल्थ्यो, तर हाम्रो सङ्ख्याले गर्दाखेरि चाहिँ हामीले जे गर्न सकिन्छ त्यो हामीले गरेकै हो नि त। हामीले आफ्नो जुन 3 जनाको भएकोमा उम्मेदवारी दिनुपर्ने थियो त्यो हामीले बुद्धिमत्तापूर्ण दिएकै हो। हामी भागबन्डा हामी विथड्र गर्ने पनि कारण छ नि त।
विथड्र गर्ने पनि गर्नुभयो।
विथड्र गर्दा तपाईँले हेर्नु, जो चाहिँ अर्को उठेको थियो उहाँ चाहिँ मुख्य दलहरूको मान्छे हुनुहुन्थेन, उहाँ जनमतको हुनुहुन्थ्यो। जनमतसँग हाम्रो कुनै प्रतिस्पर्धा छैन, त्यसमा पनि मधेसी मूलको एउटा मुस्लिम समुदायको हुनुहुन्थ्यो। त्यहाँदेखि त्यो हिसाबले हामीले चाहिँ छोडेको हो नि त।
सरकारले दिएको हात नथाप्ने त्यसो भए है राजसपाले।
होइन, यस्तो छ नि, हामीले उहाँहरूको अस्तित्वलाई पनि हामीले सकार्नै पर्छ। त नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले, उहाँहरू पनि जनप्रतिनिधि मान्नै पर्छ। तर कहीँ न कहीँ न यो चाहिँ भनौँ न, पहिला सबै डिसिजन गरेर अनि पछि आएर एउटा नाटक मञ्चन गर्ने कुरा चाहिँ हामीलाई मन पर्दैन। त्यसरी पनि हुनु हुँदैन नि। सबै दलको मान्छे बसेर एउटा छलफल गरेर ल को कसमा जाने, कसको क्षमता के छ भनेर हिसाब किताब गरेको भए त्यसमा सायद हामी मान्थ्यौँ होला। त्यस्तो किसिमको त हामीसँग केही भएको हामीलाई मेरो उसमा खबरमा चाहिँ छैन।